नेपालको हाइवे कति सुरक्षित छ र कति आरामदायक छ भन्ने सधैँ चासोको विषय हुन्छ हैन। र नेपालमा पनि फोर लेनको बाटोमा हामीले गाडी सरर गुडाउन पाउँदाखेरि कस्तो हुन्थ्यो होला भन्ने सधैँ मेरो जिज्ञासा हुन्थ्यो। र अहिले पूर्वदेखि पश्चिम महेन्द्र राजमार्ग एकदमै राम्रो बनेको छ, जुन नारायणघाटदेखि बुटोलको खण्ड छ। र आज म तपाईहरुलाई चाहिँ नारायणघाटदेखि दाउन्नेसम्म बाटो कस्तो बनेको छ र यो बाटोमा हिँड्दाखेरि कतिको आरामदायक हुन्छ बाटो र बाटोको गुणस्तर कस्तो छ लगायत बाटोमा देखिने विभिन्न सुन्दर दृश्य देखाउँदै तपाईहरुलाई म आजको यात्रा नारायणघाटदेखि दाउन्नेसम्मको देखाउने प्रयास गर्नेछु। र नेक्स्ट भिडियोमा फेरि पनि मैले बुटोलदेखि दाउन्नेलाई जोड्ने प्रयास गर्नेछु। आशा गरौँ आजको भिडियो तपाईहरुलाई एकदम आनन्द लाग्नेछ। Let's enjoy the trip guys. So हाम्रो यात्रा चाहिँ अब नारायणघाटको पुल चोकबाट सुरु हुन्छ। सो यहाँ देखाइएको छ भैरवा 115, भालुबाङ 215, अत्तरिया पश्चिम 506 र सुर्खेत 438 किलोमिटर। अहिले चाहिँ यहाँ नारायणी नदीको दाहिनेतिर उत्तरतिर नयाँ सिग्नेचर एउटा पुल पनि बन्दैछ। तल ठुलो नारायणी नदी है, यहाँ चाहिँ मजाले मोटिङ गर्ने ठाउँ पनि देखिएको छ भने चाहिँ यो चाहिँ पुरानो पुल नै हो। बिस्तारै नेपालमा पनि विकासको काम अगाडि बढ्दैछ। आशा राखौँ होइन, छिटै हाम्रो नेपालले पनि एउटा राजमार्ग हाइवेको सीमा एउटा फड्को मार्नेछ। सो नारायणी नदीको पुल काटिसकेपछि अब यो ठाउँलाई गैँडाकोट भनिन्छ होइन। यहाँ गैँडाकोटबाट हामीले देख्न सक्छौँ अगाडि मजाको चार लेनको बाटो सुरु भइसकेको छ। र मेरो देब्रेतिर देखिएको यो चाहिँ भिरकुटी कागज कारखाना है, यो पनि नेपालको इतिहासमा ठुलो यो कारखानाले पनि अर्थतन्त्र टेवा पुऱ्याएको थियो। आशा गरौँ है, नयाँ सरकार बनेको छ, नयाँ सरकारले यो कारखानालाई पनि फेरि पुनः सुचारू गर्नेछ र धेरै नेपालीहरूले रोजगार पाउनुहुनेछ। बाटोको इन्जोय गर्दै तपाईँहरूलाई म बाटो होल ट्रिप नारायणघाटदेखि आज दाउन्नेसम्म कस्तो बाटो बनेको छ। यहाँ साइनमा पनि हामीले देख्यौँ गाडीको गति चाहिँ 60 प्रति घन्टा हिसाबमा देखाएको बोर्ड पनि थियो होइन। सो यस्तो राम्रो बाटो बनेको छ होइन। यो बाटोमा हाम्रो लागि बिल्कुल नयाँ भावनाले यो कुरामा कसरी गाडी ड्राइभ गर्ने त्यो कुरामा पनि हामीले याद गर्नुपर्ने हुन्छ र रुल्स एन्ड रेगुलेसन पनि हामीले बुझ्न जरुरी छ। किनभने चाहिँ अब यहाँ दुई लेन चार लेनको दुई दुई लेनको गरेर चार लेनको बाटो बनाएको छ होइन। यस्तोमा तपाईँको चाहिँ भनौँ न अब हामीले कसरी चलाउने त, यदि हामी चाहिँ धेरै स्पिडमा जान्छौँ भने चाहिँ अहिले मैले चलाइरहेको राइट लेनमा जानु पर्यो र हामी यदि स्पिड कम गर्छौँ भने चाहिँ हामी जहिले पनि यसरी लेफ्ट लेनमा गएर आफूले ड्राइभ गर्ने। सो यो चाहिँ थुम्सीको जङ्गल आउनुभन्दा अगाडिको बाटो, यता हाम्रो लेफ्ट साइडतिर हामीले दुई लेनको बाटो छ भने चाहिँ राइट साइडमा पनि दुई लेनको बाटो छ। बाटोको स्तर यस्तो राम्रो छ होइन, यस्तो आनन्द छ। तर यहाँ देखाएको ठाउँ ठाउँमा बोर्ड अनुसार 60 भन्दा बढीको स्पिडमा गाडी चलाउन नमिल्दो रहेछ। त्यो सेफ्टीको हिसाबले ठिक पनि हो होइन, because हाम्रो लागि त्यो नयाँ बाटो फेरि पनि मैले भने होइन। सो हामीलाई यो बाटोमा प्र्याक्टिस भइसकेपछि बिस्तारै फेरि पनि यो यसको भनौँ न एउटा स्पिड बढाउला, तर अहिलेलाई 60 तोकेको रहेछ, 60 भन्दा बढी नकुदाइदिनु होला। यो लेफ्ट साइडमा देखिएको जति पनि घरहरू छ यहाँ चाहिँ लोकल खानाको लागि पाते ढेँडो लगायत राम्रो राम्रो होटलहरू पनि छ। तपाईँ यहाँ आएर खाना खान सक्नुहुन्छ। जस्ट नारायणघाटबाट 8-10 किलोमिटर अगाडिको बाटो हो यो। र यहाँबाट चाहिँ थुम्सीको जङ्गल सुरु हुन्छ र यो जङ्गलको पनि सानो भ्यू मैले तपाईँको अगाडि राख्ने छु।
अहिले चाहिँ म ठ्याक्कै थुम्सीको जङ्गलमा यस्तो राम्रो बाटो बनेको छ र यस्तो राम्रो दृश्य पनि देखेको छ। अहिले चाहिँ ठ्याक्क मेरो दाहिने साइडमा पनि दुई लेनको बाटो होइन, दाब्रे साइडमा पनि दुई लेनको बाटो हेर्न सक्नुहुन्छ। यो मौसम होइन, यो गाडी, यो माहौल यस्तो आरामदायक देखेको छ। सो बाटो तपाईँहरू ड्रोन सट मैले देखाएँ होइन, it's very beautiful होइन। नेपालमा यस्तो खालको बाटोमा फेरि गाडी चलाउन पाइन्छ भनेर मैले यति छिटो यति सोचेको थिएन होइन। तर बाटोको कुरा गर्नु पर्दाखेरि यस्तो हेर्नु न बाटो, ल जङ्गल हरियाली होइन, अनि बाटो ओ हो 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 हो। तर बाटो हेर्दाखेरि त 120 पनि कुद्छ जस्तो छ, तर यसरी नकुदाउनु होला होइन। यत्तिकै दायाँ 70-80 त गइहाल्दो रहेछ। अब कौन यहाँ किन स्पिड अघि 60 देखाएको थियो, मैले त्यही हजुरलाई जानकारी गराएँ, तर कतिपय ठाउँमा त 40 पनि देखेँ मैले, के एक्ज्याक्टली बुझेन। सो थुम्सीको जङ्गल सो ब्युटिफुल, यिनीहरूमा झाडी पलाएको रहेछ बिस्तारै, यिनीहरूमा अझ राम्रो केही होइन प्लान्ट जस्तो या मसिनो रुखहरू या फुलहरू पनि लगाइदियो भने अझ राम्रो देखिन्छ। बाटोको त के कुरा गर्नु। सो यहाँबाट हेर्नु त भ्यू यस्तो राम्रो के है, पुरा मकैबारी मकैबारी। नेपालमा पनि यसरी फोर लेनको बाटोको एउटा त सपनै थियो नि, हामीले पनि यसरी सरर वान वे जस्तोमा बाटो चलाउन पायो भने चाहिँ होइन, यताबाट जाने उताबाट आउने एउटा सपनै थियो एउटा। मेरो लागि त एउटा ड्रिम नै हो होइन। विदेशमा गएको बेला यस्तो बाटो देखिन्थ्यो हामीले, तर नेपालमा कहिले होला यस्तो, हामीले पनि कसरी चलाउन पाइएला होइन भने चाहिँ यस्तो। अब हाम्रो महेन्द्र राजमार्ग लगायत विभिन्न हाइवे जति पनि छन्, बिस्तारै सबै हाइवेको स्तर उन्नति बढाएर यस्तो खालको बनाउन सकियो भने चाहिँ नेपालको एउटा पहिचान नै अर्कै हुन्छ। सो अहिले हामी चौधरी धाम, सिजी धाम भनिन्छ नि तपाईँ, त्यसको अगाडि आएको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, मजाको यो साइडमा 3 लाइन, उता 2 लाइन, सहर क्षेत्रमा 6 लेनको बाटो छ यहाँ पनि। र बाटो एकदमै एकदमै राम्रो देखेको छ। यहाँ चाहिँ केही हदसम्म मेघराज चोक देखेको छ। यहाँ चाहिँ अब बिरुवा लगाउने तयारी गरे जस्तो देखेको छ। र मेरो दाहिनेतिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो एकदम आस्था मानेर धेरै भक्तजनहरू सिजी धाम हेर्न आउनु भएको हुन्छ। सिजी धाम बाहिरैबाट पनि तपाईँहरू दर्शन गर्नुहोस् है, यो पनि मैले तपाईँहरूलाई देखाइदिएँ। सो हाम्रो यात्रा जारी नै छ नारायणघाटदेखि दाउन्नेसम्मको होइन। सो यो बिचमा चाहिँ अहिले हामी चाहिँ कावासोती नआउँदै अगाडिको जङ्गलमा यस्तो राम्रो जङ्गलको बाटो छ, माथिबाट देखाइदिन्छु म तपाईँहरूलाई होइन। सो यतातिर पनि हेर्न सक्नुहुन्छ, यस्तो मजाको बाटो बनेको छ। यो लाग्छ कि हामी कुनै विदेशतिर गाडी चलाइराखेका छौँ जस्तो होइन। आफ्नो लेनमा होइन, सेफ्टी पनि भयो होइन। बाटोको हेर्दाखेरि माहौल पनि एकदमै मजा देखिने। हामी अहिले चाहिँ यो कावासोती नआउँदै अगाडिको जङ्गल हो। र तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लागिराखेको छ सो कमेन्ट गर्नुहोला होइन। लेन मार्किङ सहित आफ्नो लेनमा बाटो चल्न पाउँदाखेरि चाहिँ एकदमै राम्रो बाटो।
ड्रोन सट पछिको हाम्रो यो कावासोती बजारको भ्यू होइन। कावासोतीतिर पनि टक्क 6 लेनको बाटो देखिन्छ, यसरी मजाको बनेको होइन, पुरा डेभलप सहर जस्तो होइन। यो बाटो बनिसकेपछि यसको मुहार पनि फेरिएको छ, एकदम मजाको होइन। र ट्राफिक रुल्स हामी सबैले पालना गरौँ भन्छु म जहिले पनि होइन। हामीले सिभिक सेन्सको मामलामा पनि हामीले राम्रो बनाएर आफ्नो नेपालीको पहिचान राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने चाहिँ अब राम्रो बाटो चाहिँ बनाउने, फेरि त्यसलाई चाहिँ हामीले जता बाटोबाट बाटो काटिदियो भने चाहिँ त्यसको अर्थ पनि रहँदैन। सो त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। सबै कुरा गभर्मेन्टलाई मात्र रिलाय गरेर हुँदैन र हामीले हामी नागरिक भएर पनि आफ्नो दायित्व पनि निर्वाह गर्नुपर्छ। सो यति राम्रो बाटो बनिसकेपछि यो बाटो अनुसारको रुल्स पनि हामीले फलो गरौँ होइन, अनि मात्र एउटा बाटो बनेको भ्यालु हुन्छ कि। यहाँ आइसकेपछि जङ्गल एरियामा चाहिँ 80को स्पिडको चाहिँ एउटा मिटर मैले देखेँ होइन। जङ्गल एरियामा चाहिँ अलिकति कुदाउन पाइँदो रहेछ। सहर एरियामा चाहिँ 40देखि 60को बिचमा थियो भने चाहिँ यहाँ चाहिँ 80को पनि देखियो। अहिले यो चाहिँ हामी चाहिँ कावासोती काटिसकेपछि अगाडितिरको फेरि अर्को जङ्गल एरिया हो। नारायणघाटदेखि बुटोल जाने या दाउन्नेसम्म भनौँ न जाने बेलामा बिचमा धेरै यस्तो जङ्गलात क्षेत्रहरू छन् होइन। यो ठाउँ त्यसले गर्दा पनि यो ठाउँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, एकदमै जङ्गलै जङ्गलको एरिया होइन, हरियाली, यस्तो मजाको बाटो होइन। तपाईँले फेरि पनि बोर्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 80को स्पिडमा चलाउनको लागि बोर्ड राखिएको छ। सो यहाँबाट चाहिँ मध्यबिन्दु नगरपालिका सुरु भएको छ। यो मध्यबिन्दु नगरपालिकाको कुरा गर्नुपर्दाखेरि कस्तो छ भनेपछि तपाईँको यो हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्गको यो मध्यबिन्दु नगरपालिका भर्खर हामीले बोर्ड देख्यौँ। अब यहाँभित्र एउटा मध्यबिन्दु भन्ने ठाउँ छ, जहाँबाट हाम्रो चाहिँ आधा पूर्व पश्चिमको आधा बिच भागमा पर्ने ठाउँ छ। त्यो ठाउँमा पनि म अड्डाएर पूर्व पश्चिमको के डिस्टेन्समा हाम्रो कति किलोमिटर छ भन्ने बारेमा पनि देखाउने छु। सो अहिले चाहिँ म यहाँ पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत मध्यबिन्दुमा छु होइन। यहाँबाट म पश्चिम महेन्द्रनगर 512 किलोमिटर छ भनेपछि पूर्व काकरभिट्टा पनि 512 किलोमिटर छ। लेन मार्किङको पनि काम गर्न लागेको रहेछ क्या, जसले गर्दाखेरि ब्युटिफिकेसन एकदमै राम्रो हुने। र यस्तो खालको डिभाइडर जुन हामीले देखिरहेका छौँ, यो डिभाइडरमा पनि राम्रो राम्रो यो प्लान्टहरू फुलहरू लगाउन सकियो भने चाहिँ हाम्रो देश नेपालको हाइवे पनि one of the most beautiful highway होइन मा गनिन्छ। र यति मात्रै होइन, बनाउनु मात्रै ठुलो कुरा होइन, अल त ठुलो कुरा हो, तर पनि यसलाई मेन्टेन गर्न चाहिँ ठुलो कुरा हुन्छ। यसको लागि स्थानीय सरकार या सबै हामी नेपाली जन जति पनि छौँ, हामीले एउटा सिभिक सेन्स देखाएर फोहोर नगरिकन यसलाई विश्व सामु राम्रो बनाउनलाई हामीले सबैले आफ्नो आफ्नो तर्फबाट योगदान दियौँ। र यो एरियामा अहिले चाहिँ मध्यबिन्दुको यहाँ सायद स्तम्भ केही ठाउँ यहाँ राख्दैछ होला होइन। दाइ यहाँ के बन्दैछ अब यो मध्यबिन्दुको?
यो मध्यबिन्दुको नेपालको मध्य भाग बन्दैछ सर।
हजुर, यहाँ के स्तम्भ बन्ने हो कि?
स्तम्भ बन्ने हो। यहाँ नेपालको नक्सा सक्सा अब के के हो, अझै यहाँ धेरै विकसित हुन्छ बिस्तारै बिस्तारै।
हजुर ठेकदार?
हजुर, म ठेकदार।
हजुरको नाम?
मेरो नाम सिकन्दर प्रसाद शाह।
कहाँबाट सिकन्दरजी?
म अहिले हालचाल चाहिँ कावासोतीबाटै हो, पुरानो अब तलतिर बारा जिल्लाबाट हो सर।
ओके, बाह्रबाट उहाँ आउनु भएको रहेछ।
हजुर
उहाँले पनि थोरै यो विषयमा जानकारी दिनुभयो होइन, र उहाँले धेरै मिहिनेत गरेर यहाँ बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
र सानो अरू कुरा पनि मैले जोडिहालेँ, यो जुन एरिया पनि वरिपरि देखिएको छ, यो एरिया सायद भोलिको दिनमा कोही यहाँ आउनुहुन्छ भनेपछि यो ठाउँलाई पनि उहाँहरूले भिजिट गर्नलाई पार्किङ जस्तो बनाएको जस्तो लाग्यो मलाई होइन।
पार्किङ बन्छ सर, बिस्तारै बिस्तारै गएर यहाँ टोयलेट पनि बन्छ त्यो भागमा, कफी होटलहरू बन्छ।
हजुर, नाइस, हजुर,
नाइस हजुर। अनि यहाँ पुरै झिल्लीमिली बत्ती बन्छ, यहाँ धेरै बजेट छ, बिस्तारै हुन्छ।
राम्रो कुरा, राम्रो कुरा। ल ल, धन्यवाद सिकन्दरजी, राम्रोसँग सिकाउनु होला है।
हुन्छ सर, हुन्छ हुन्छ
र यो विषयमा मैले अर्को कुरा जोड्न लागेँ होइन। हाम्रो नेपालको पूर्व पश्चिम हाइवेमा हिँड्दाखेरि एउटा अर्को पनि सरकारलाई मैले के ध्यान आकर्षण गर्न चाहेँ भने चाहिँ लामो दूरीको गाडीहरू गुड्छ क्या। लामो दूरीको गाडी गुड्दाखेरि कतै उनीहरूलाई जस्तो विदेशतिर के देखिन्छ भने धेरै लामो हिँड्दाखेरि जङ्गलको ठाउँ ठाउँमा रेस्ट एरिया जस्तो बनाइएको हुन्छ, जहाँ ड्राइभरहरू या जो लामो दूरीको तय गर्नुहुन्छ उहाँहरूले चाहिँ एकछिन आराम गर्ने टोयलेटको सुविधा भएको त्यस्तो खालको मैले विदेशतिर देखेको छु। सरकारलाई एउटा निवेदन के गर्न चाहेँ भने यस्तै खालको जङ्गलको एरियामा सम्बन्धित स्थानीय सरकारको सहयोगमा त्यस्तो खालको एउटा रेस्ट एरिया पनि बनाइदियो भने चाहिँ लामो दूरी गरेर हिँड्ने यात्रुहरूलाई एकछिन आराम गर्नलाई, स्पेसली ट्रक बसहरू जुन लामो दूरीको यात्रा गर्नुहुन्छ, थकान मार्न पायो भने चाहिँ दुर्घटना पनि कम हुनेछ। त्यो जानकारी गराउँदा फेरि पनि म यहाँबाट दाउन्नेतिरको अगाडिको बाटो तपाईँलाई देखाउनेछु। सो स्टे ट्युन गाइज, धन्यवाद तपाईँ सबैलाई है त। ल हस्, धन्यवाद। मध्यबिन्दुबाट अगाडि आइसकेपछि हामी अब चोरमारा प्रवेश गर्दैछौँ। यहाँ आउने बाटोको पनि पहिले कस्तो थियो कि ठाउँमा अचम्म लाग्छ, अहिले यस्तो राम्रो बाटो बनाइएको छ होइन। बाटोको कुरा गर्नुपर्दाखेरि बाटोलाई मैले 100मा सरी 10मा आउट अफ 10 दिन्छु, तर यसलाई चाहिँ हामीले फेरि पनि म रिपिट गरेर मन लाग्यो, मेन्टेन चाहिँ गर्नुपर्छ है, सबैजना मिलेर मेन्टेन गर्नुपर्छ। यस्तो राम्रो बाटो बनाइएको छ होइन। अगाडिको दृश्य चाहिँ चोरमारा बजार हो हाम्रो चाहिँ, यस्तो राम्रो बाटो होइन। अब यो चोरमारा सानो बजार छ यहाँ, एकदमै रमाइलो बजार, राम्रो बजार होइन। यो बाटोले गर्दाखेरि पनि यहाँ आसाम आइपुग्न हामीलाई एकदमै नारायणघाट सहजै भयो। पहिले यो बाटोको मलाई यस्तो सम्झना छ, यहाँसम्म आउँदाखेरि बाटो खोपड खापड 5-6 वर्ष के 8 वर्ष भयो जस्तो लाग्छ मलाई हामीले यो बाटो हिँड्दाखेरि दुःख पाएको, र अहिले आएर चाहिँ बाटोले त्यो दुःख बिर्साउने किसिमको बाटो यहाँ बनेको छ होइन। सानो बजार छ चोरमारा बजार, यो ठाउँमा पनि तपाईँले बिचबिचमा आएर केही सामान लिन सक्नुहुन्छ। र मलाई चाहिँ चोरमारा बजार पनि एकदमै रमाइलो लाग्छ, जङ्गल जङ्गलको बिचमा होइन, सानो बजार, अनि केही किन्नु छ भने यहाँ किन्न पाउने, फेरि जङ्गल सुरु हुन्छ। किनभने नारायणघाटदेखि दाउन्नेसम्मको जाने बाटोमा एकदमै जङ्गल एरिया छ। जानु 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 जानु, बाटो काट्नु, स्कुलको बच्चाहरूले बाटो काट्दै रहेछ। यहाँ जेब्रा क्रसिङ अझै नबनाएको रहेछ, त्यही भएर यो पनि छिटो बनाउँदा सहर एरियामा राम्रो, बच्चाहरूलाई बाटो काट्नलाई पनि सजिलो हुन्छ होइन। सो यहाँ एउटा पुल, I think यो पुरानै पुल हो, दाहिने देब्रेतिर पनि नयाँ पुल त बनिसकेको छ, मेबी त्यसको मेन्टेनेन्सकै काम होला। सो चोरमारा बजार पछि फेरि म तपाईँलाई अगाडिको भ्यू फेरि राख्नेछु। चोरमारा कटिसकेपछि फेरि अर्को जङ्गल सुरु हुन्छ होइन। पहिले यो बाटो मलाई अझ पनि सम्झना छ, यस्तो मजाको यहाँ अहिले बाटो बन्यो। पहिले यस्तो गाह्रो थियो बाटोमा है, उबड खाबड बाटोहरू एकदम गाह्रो। अहिले हेर्दाखेरि ल विदेशै बिर्स्याउने किसिमले बनेको बाटो छ, विदेशको बाटो भनौँ न किसिमले हाइवे जस्तो होइन, यति राम्रो बाटो बनेको छ। र बिचबिचमा दुबो लगाउने काम पनि यहाँ भइरहेको छ। र आनन्दसँग अहिले ट्राभल गर्न पाउँदाखेरि चाहिँ यो चाहिँ नेपालै हो त भन्ने खालको चाहिँ म्यासेज दिने खालको बाटो छ अहिले होइन। अब आफूलाई पनि विश्वासै नलाग्ने खालको बाटो भएको छ। यसो हेर्दाखेरि यस्तो आनन्द आउने होइन, र चलाउनु आनन्द आउने। र यो बाटो देख्दाखेरि चाहिँ हामी जति पनि कुदाउन सक्छौँ जस्तो लाग्छ, तर त्यसो चाहिँ नगरौँ है, ट्राफिक नियम पालना गरौँ। किनभने चाहिँ नयाँ नयाँ हाम्रो लागि अनुभव हो यो, त्यसले गर्दाखेरि गति सीमित गरेर यहाँ तोकिएको गति कतै 60 भनेको छ, कतै 80 भनेको छ, त्यसलाई नै मेन्टेन फलो गरेर चलायो भने चाहिँ सुरक्षित जाउँ, बिस्तारै जाउँ। यहाँ जङ्गलमा 80 भनेर देखाएको देखेँ मैले फेरि होइन, यो भने 80को स्पिड दिएको रहेछ। यो हिसाबले नै हामीले मेन्टेन गरेर गएर सेफ चलाउँ, सुस्त चलाउँ, बिस्तारै पुगौँ, बाटो इन्जोय गरौँ होइन। ट्राभल हो, ट्राभल भनेको इन्जोय गर्नलाई हुन्छ, हतारै गरेर पनि कहाँ नै के लानु छ र। सो स्टे ट्युन है, र मजासँग घुमौँ, मजासँग हेरौँ, ठाउँ बुझ्दै जाउँ, एकछिन बसौँ, आराम गरौँ, चिया खाउँ होइन। सिनहरू भ्यूहरू यस्तो राम्रो ठाउँमा तपाईँहरू ट्राभल गर्दाखेरि तपाईँले नि ठाउँ देख्नुहुन्छ यस्तो मजाको बनेको छ, अगाडि देखि नै हाल्नुहुन्छ यस्तो राम्रो बाटोहरू होइन। लेन मार्किङ भइसकेपछि झन् नेक्स्ट लेभलको बाटो देखेको छ, एकदमै राम्रो जङ्गलको बाटो। वाह, मैले यो बाटोमा हिँड्दाखेरि एउटा अर्को कुरा पनि नोटिस गरेको छु होइन, धेरै जस्तो यो गाडी ट्रक चलाउने गुरुजीहरूले दाहिने साइडमा चलाइदिनु हुँदो रहेछ कि। मैले उहाँलाई अघि पनि यसो हर्न बजाउनु खोजेँ, उहाँले साइडै दिनु हुँदैन होइन। अब हामीले लेफ्टबाट ओभरटेक गर्ने हो कि, यो चाहिँ अलिकति भएन होइन। यस्तो खालको ट्राफिकले सरहरूले पनि अब एउटा हेभी गाडी चलाउनेलाई आफ्नो लेन मेन्टेन गरिदिन सिकाइदिनु होला। अब अगाडिको दृश्य, अब चाहिँ हामी अरुण खोला आउँदैछौँ। अरुण खोला पनि एउटा सानो बजार, चिटिक्क परेको बजार होइन, राम्रो खोला बगेको ठाउँ छ होइन। भन्नुपर्दाखेरि यो ठाउँमा चाहिँ धेरै चिजहरू चाहिँ एकदमै जङ्गल एरिया राम्रो भावनाले एकदमै राम्रो ठाउँ लाग्छ मलाई यो एरियामा हिँड्दाखेरि, ट्राभल गर्दाखेरि हरियाली देख्न पाइने होइन। अरुण खोला आइसकेपछि यो अरङखोला बजार आइसकेपछि अहिले नयाँ बनेको पुल देब्रेतिर, यो पुरानो नै पुल हो। यहाँ तल मजाको नदी पनि, खोला भनौँ न, नदी त नभनौँ, खोला बगेको छ। त्यो अगाडिको बजार चाहिँ अरङखोला बजार। हामी सानो सानो हुँदाखेरि यो पुलमा फोटो खिचेको मलाई अझ पनि याद छ। हामी भ्रमण गर्न गएको बेलामा होइन, टुर गएको बेलामा थियो यो बजार चाहिँ अगाडिको अरङखोला बजार। अनि यो पुलमा चाहिँ हामीले फोटो पनि खिचेका थियौँ कि अनि फलामै फलामको पुल देख्दाखेरि वाउ, त्यतिखेर चाहिँ कस्तो खतरा पुल रहेछ यो भनेर धेरै मान्छेको मैले फोटो चाहिँ यो ठाउँमा पनि देख्थेँ। र अगाडि चाहिँ यो अरङखोला बजार पनि अब लगभग लगभग राम्रो अलमोस्ट सबै ठाउँ बाटो बनिसकेको छ होइन, बाटो बनेको अवस्था छ। र ठाउँ ठाउँमा यो सायद यो लेन मार्किङले गर्दाखेरि होला बाटो चाहिँ डिभाइडर छुट्याइएको छ यता यताबाट। र फेरि पनि यहाँ यो अरङखोला बजार सकिसकेपछि फेरि जङ्गल एरिया सुरु हुन्छ। र यसपछिको नेक्स्ट ठाउँ भनेको हाम्रो चाहिँ अब दुम्कीबास आउँछ होइन। दुम्कीबास पनि सानो बजार छ। त्यसपछि दुम्कीबास आइसकेपछि दाउन्नेको उकालो सुरु हुन्छ। स्पेसली अब दाउन्नेको उकालो सबभन्दा अहिलेको टाइममा कस्तो बनाएछ त, बर्खामा पनि त्यसले दुःख दिन्छ कि दिने अवस्था छ कि छैन भन्ने किसिमले तलको भाग त सबै राम्रो, अलमोस्ट राम्रो देखेँ मैले होइन। दाउन्नेको उकालोमा बाटो ढलाइ गरेको बाटो कस्तो बनाएको छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र अन the way बाटोको राम्रो भिडियो राख्दै फेरि पनि म तपाईँहरूलाई अगाडि बढाएँ। सो अहिले चाहिँ हामी तपाईँहरू ड्रोन सट पनि राखेँ। दुम्कीबास बजार आउनु अगाडि पुल र पछाडिको यहाँ देखाएको जो भत्केको पुल जुन एकचोटि दुर्घटना भएको थियो। सो दुम्कीबास बजार आइसकेपछि पनि दाहिने साइडमा चाहिँ तपाईँको यो बाटो बन्दैछ भने चाहिँ लेफ्ट साइडमा चाहिँ बाटो अलरेडी बनिसकेको छ। अगाडिको यो बजार दुम्कीबास बजार है। सो यहाँको बाटो के कस्तो छ त्यो पनि म तपाईँलाई देखाउँदै लानेछु। बजार एरियामा चाहिँ दुईतर्फ लगभग लगभग पिच बनिसकेको अवस्था छ भनेपछि तल पुल अगाडि चाहिँ एक ठाउँमा चाहिँ अझै बन्दै रहेछ होइन। यसपछि अगाडिको देखेको पहाड चाहिँ अब हाम्रो दाउन्ने उकालो सुरु हुनुहुन्छ। स्पेसल्ली यो दाउन्ने उकालो नै हो अहिलेको टाइममा के कस्तो अवस्था छ, बर्खामा चाहिँ यसमा हिँड्ने लायक हुन्छ कि हुन्न होइन, बाटो कसरी बन्यो भन्ने विषयमा पनि हामीले देखाउनु पर्नेछ। र यो दुम्कीबास बजार सकिसकेपछि दाउन्ने उकालो सुरु हुन्छ। यहाँबाट चाहिँ हामी अगाडि अब दाउन्नेको उकालो प्रारम्भ हुन्छ। र सबैभन्दा हामीलाई बुझ्न मन लागेको कुरा चाहिँ दाउन्नेको उकालोको बाटो के कस्तो छ भनेर हामी चाहिँ अगाडि बढ्दैछौँ। र यहाँ पिच गरेको छ बेसम्म। लास्ट टाइममा आउँदाखेरि चाहिँ यहाँ पिच थिएन, यो चाहिँ नयाँ पिच गरिएको रहेछ। ल यहीँबाट चाहिँ अब बाटो ढलाइ भएको बाटो देखियो। यो ढलाइ पनि एकदमै गुणस्तर योग्य ढलाइ गरिएको छ। मोटामोटी 1 फिट जति ढलाइ गरिएको छ यो बाटो चाहिँ। त्यसले गर्दाखेरि यसको भनौँ न एउटा तौल भार क्षमता मजाले थेग्ने किसिमले बनेको छ र लङ लास्टिङ पनि त्यो हिसाबले यो बनाएको हिसाबले चल्छ जस्तो छ है। तपाईँले अगाडि देख्न सक्नुहुन्छ होइन, 3वटा गाडी चाहिँ मजाले पास हुन्छ। यसको अर्थ के भनेपछि केही गरी एउटा गाडी बिग्रियो भने पनि हामीले मजासँग दुईवटा गाडी चाहिँ यहाँ पास हुने भावनाले चाहिँ आखिर यहाँ अडिनु पर्ला जस्तो मलाई लाग्दैन।
सो अहिले चाहिँ म ठ्याक्क दाउन्नेको उकालो चढ्ने क्रममै छु। यहाँ मेरो पछाडि तपाईँले बाबा विश्वकर्माको मन्दिर देख्नु भएको छ। यो बाटोमा प्रायः गरेर हिँड्दाखेरि चाहिँ यो मन्दिरमा धेरैले नोटिस गर्नुभएको होला। तपाईँलाई मैले आज बाबा विश्वकर्माको दर्शन गराउनेछु। यसको पछाडि पनि मैले थोरै ओपन एरिया देखेँ कि यो भनेको भोलि कोही राम्रो कुरा लाग्यो मलाई, किनभने यहाँ ओपन एरिया भएपछि गाडी पार्क गरेर दर्शन गर्नु पनि पाइयो। गुरुजी नमस्कार।
नेपालको पहिलो विश्वकर्मा मन्दिर।
हजुर।
यो महेन्द्र राजमार्ग नवलपुर दुम्कीवास दाउन्नेको बाटोमा।
हजुर।
यो धेरै शक्तिशाली छ। पहिलेबाट यो बाटोमा धेरै एक्सिडेन्ट हुन्थ्यो। पछि यो बाटो बनाउने बेलामा ठेकदारको मान्छे 8जना गाडी एक्सिडेन्टमा यही नालामा बितेको हुनाले त्यतिखेर 2044 सालमा स्थापना गरेर 45 सालमा चालु गरेको।
सो अब हामी चाहिँ बाबा विश्वकर्माको दर्शन गरेर माथि दाउन्नेतिर लाग्दैछौँ होइन। बाटो तपाईँलाई देखाइ नै हालेँ, ब्युटिफुल, एकदम रमाइलो छ। सो आजको यात्रा हाम्रो दाउन्नेसम्म छ। नेक्स्ट भिडियो मैले फेरि तपाईँहरूको एउटा दाउन्ने टु बुटोलको बिचको बाटो पनि राख्नेछु, किन धेरैवटा भिडियो लामो बनाउँदाखेरि तपाईँहरूलाई अल्छी लाग्न सक्छ। सो दाउन्नेको उकालो चढ्ने क्रममा बाटोको दृश्य हेर्दाखेरि अलमोस्ट धेरै ठाउँमा बाटो बनिसकेको छ र कतै कतै अझै पनि बनाउन बाँकी चाहिँ छ, तर त्यसमा पनि अब दुई लेन चाहिँ बाटो बनिसकेको छ। एक लाइन टच गर्नुपर्ने बाटो देखिन्छ त्यहाँ होइन। र अलिअलि भोक पनि लागेको छ होइन। दाउन्नेमा गइसकेपछि केही खाने पनि विचार छ र ठाउँ ठाउँमा ट्राफिक दाइहरूले यसरी टक्क चेकिङ पनि होला, ओभर स्पिडिङ हो कि के हो भनेर बस्नुभएको छ उहाँहरू पनि। दाउन्ने बजार सुरु हुनु अगाडि यसरी नाला बनाउन लागेको चाहिँ देखियो यहाँ दृश्य होइन। र यो दाउन्ने देवी मन्दिर जाने माथि गेटभन्दा अगाडितिर चाहिँ यसरी नाला बनाइँदैछ भने चाहिँ यहाँ चाहिँ अलिकति बाटो साँघुरो हो कि या के भएको त्यो हेर्न बाँकी नै छ। सो दाउन्नेको मेन बजारमा यहाँ ढलाई बिचमा अलिकति ग्याप देखियो है, भनेपछि यहाँ पुरा बाटो ढलाई नभएको रहेछ है। डाइभर्सन लेखिएको छ बजारको टपमा आइसकेपछि चाहिँ, भनेपछि यहाँ एउटा पुलको अवस्था चाहिँ कलभर्ट भनौँ न, कलभर्ट बन्दैछ। यहाँ कामदार पनि हुनुहुन्छ, यहाँ कलभर्ट बनाउने काम पनि भइराखेको रहेछ। र थोरै यहाँ चाहिँ बाटो साँघुरो भएको हुनाले हामी एकैछिन भए पनि जाममा अड्केको रहेछ। भनेपछि यो अलि बर्खाभन्दा अगाडि बनाउनु पर्ने जस्तो मलाई लाग्यो यहाँनिर होइन। सो अलिक छिटो काम गरेर, अदरवाइज बर्खामा फेरि यहाँ अलिकति गाह्रै हुन्छ, फेरि जाम हुने अवस्था देखियो। दाउन्ने देवी मन्दिरको गेटको पार्टमा चाहिँ ढलाई या कलभर्ट बनाउनु बाँकी छ भनेपछि त्योभन्दा अगाडि चाहिँ जस बाटो चाहिँ ढलाई भइसकेको देखियो। यहाँ चाहिँ बजारमा एटलिस्ट दुई लाइन ढलाई भएर एक लाइन बाँकी छ, त्यो भनेको दुई लाइन ढलाइमा दुईवटा गाडी चाहिँ हिँडी नै हाल्छ यहाँनिर है। भनेपछि दाउन्नेको टपसम्म आउँदाखेरि स्पेसल्ली दाउन्ने देवी मन्दिर जाने ठाउँको एउटा कलभर्ट बाहेक अरू बाटो अलमोस्ट 98% बाटो बनेको छ। भने त्यो बाँकी थोरै बाँकी छ, त्यसलाई पनि छिटो सक्यो भने चाहिँ अबको यात्रा दाउन्नेको यात्रा त्यति साह्रो गाह्रो मलाई लागेन। अब हामी चाहिँ यहाँ एकछिन अडिन्छौँ, के खाजा पनि खान्छौँ र तपाईँहरूलाई त्यहीँ गएर म सानो ब्रिफमा भनेर यो भिडियो चाहिँ एन्ड गर्नेछु। सो नारायणघाटदेखिको हाम्रो दाउन्नेसम्मको यात्रा हामी ड्रोन उडाउँदै बस्दै आउँदाखेरि पनि मजाले 1.5 घन्टामा आइयो। बाटोको कुरा गर्नुपर्दा तपाईँलाई मैले अलमोस्ट बाटो एकदम ब्युटिफुल थियो, यस्तो रमाइलो ट्राभल तपाईँले भिडियोमा पनि देख्नुभएको होला। र दाउन्नेसम्म आउँदाखेरि दाउन्नेको टपमा भनौँ न एउटा तपाईँको यो दाउन्ने देवी मन्दिर जाने ठाउँमा थोरै कलभर्ट बनाउने एउटा ग्याप देखेर ठाउँ ठाउँमा थोरै बनाउनु बाहेक अलमोस्ट बाटो बनिसकेको छ। र मेरो ब्याकग्राउन्डमा अहिले हामी चाहिँ दाउन्नेको टपमा छौँ।
यहाँ पनि तपाईँले यो पहराको लागि यो रोकथाम गरेको देख्नु भएको छ। यो बर्खामा अलिकति गाह्रो हुन्छ होला। सो हामी एकछिन खाजा ब्रेकको लागि यहाँ सिद्धार्थ होटल रेस्टुरेन्टमा हामी बसेको छौँ। एकछिन खाजा खान्छौँ, त्यसपछि रेस्ट गरेर म आजको भिडियो तपाईँबाट बिदा हुन चाहन्छु। आशा छ तपाईँलाई यो भिडियोले पनि बाटो सम्बन्धी केही जानकारी दियो होला र नेपालको महेन्द्र राजमार्गको तपाईँलाई कस्तो लाग्यो भिडियो र बाटो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। र हामी यति धेरै मिहिनेत गरेर भिडियो बनाएको हुन्छौँ, त्यो भिडियोलाई तपाईँले सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गरेर साथ दिनुहोला, सो that हामीलाई नयाँ भिडियो बनाउन फेरि पनि मोटिभेट हुन्छ। र केही कमजोरी छ भने त्यो पनि कमेन्टमा मेन्सन गरेर तपाईँहरूमाथि म बिदा हुन चाहन्छु। Till then, stay safe, take care and bye.